अलिक बिस्तारै देवा धोती डरला भन्नु।
अनि एउटा बच्चा हानेको थियो कि,
अनि सानो सानो चोइटा चोइटी त नि कसले बोकिराख्छ बोरामा?
यो जुन चामलिङ, पूर्ण राई, सबिन दाईहरू सबै क्या कस्तो मान्छे पनि कस्तो कस्तो भन्नु भलाद्मी, एकदम संस्कारी, अब बोल्ने शैलीहरू कस्तो राम्रो के।
अब यो रोड छिटोभन्दा छिटो बनाइदिनु। अब बिचराले पनि पहल त गरेको, यहाँको मान्छे उस्तो।
तर आँखा चाहिँ बिगारी पठाएछ कहाँ त आलु।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँकै प्यारी रक्षा किराँती। आज महाशिवरात्रि, हजुर सम्पूर्णलाई ह्याप्पी महाशिवरात्रि भन्न चाहन्छु। चट्ट लाएर साथीहरू, म चाहिँ आज शिवरात्रिको दिन चाहिँ मेरो फुर्सदको दिन भएर चाहिँ चट्ट लाएर म फुलहरूलाई चाहिँ माटो चेन्ज गरेर चाहिँ राम्रोसँगले स्वागत गर्नेछु साथीहरू। एकपल्ट माटो चेन्ज गरेकोले चाहिँ वर्षभरि पुग्नु भएर चाहिँ यो साल पनि माटो चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। ल
लालु पाते नुयो भुइँतिर यस्तो छ है, सबै अब चेन्ज गर्नुपर्ने हुन्छ है। फुल त रोप्नु त रोपेको छु कि त्यस्तो राम्रो त छैन।
चट्ट लाएर त्यो पनि यसलाई फेऱ्यो भने राम्रो फुल्छ नि त। आएर म चाहिँ माटो ल्याउन आएको छु।
यो तरकारीहरू बनाएको अनि यो फालेकोहरू चाहिँ यहाँ म कुहाउने गर्छु। अनि यसमा चट्टै यसरी लायो अनि माटोले पुर्दो अनि मजाले कुहिन्छ।
यो चाहिँ राम्रो मल हुँदो रहेछ। अन्त यो अस्ति आन्टीले लानु भएछ, अनि आन्टीले लानु भएपछि चाहिँ आन्टीको चाहिँ मलाई दिनु आँट्नु भएको छ।
र आन्टीले चाहिँ यति धेरै दिनुभयो मलाई मल।
म यता अब फुललाई चाहिँ आज चट्ट लगाएर
मल लाउनु पर्ने हुन्छ। यो माटोमा कुहाएको मल हो।
ल साथीहरू, चट्ट लगाएर मल पनि ल्याइसक्यो। अन्त अब फुलको खाना चट्ट लगाएर लगाइदिने हो। मैले पनि खाना खान्छु, अब खाना खान्छु अनि खाना खाइसकेपछि चाहिँ यहाँ मल लाउनु पर्यो। मैले चाहिँ खाना पनि खाइसकेँ। अब म फुलमा माटो फेर्छु। धरानको मौसम चाहिँ यस्तो छ है, आज यस्तो धुम्म भइरहेछ क्या, जाडो छ।
भाइ मलाई आइडिया देऊ न हौ। यो कसरी अब यो फुल मऱ्यो भने भनेर टेन्सन पनि हुन्छ नि त।
त्यो फुलेकोहरूलाई नि सर्लक्क निकालेर मर्दैन, सर्लक्क निकाल्नु कि
पहिले त फुलेको हुँदैन थियो, पानी चेक गर्दाखेरि चेन्ज गर्दाखेरि यसमा
मर्दैन मर्दैन।
यसले चाहिँ म माथिबाटै हालिदिन्छु मल।
हुन्छ।
यो मल यति राम्रो छ कि यो मल कसम भनेको। यो मेरो साथीकोबाट लिएको फुल, यो महँगो न महँगो फुल भन्छ साथीले। यो जुन चामलिङको गीत कस्तो मनपर्छ हौ मलाई। यो जुन चामलिङ, पूर्ण राई, सबिन दाईहरू सबै क्या कस्तो मान्छे पनि कस्तो कस्तो भन्नु भलाद्मी, एकदम संस्कारी, अब बोल्ने शैलीहरू कस्तो राम्रो के। अब मैले दाईहरूलाई बोल्नु त खासै भेटेको थिइनँ। अस्ति सुमिना पारुवाको कन्सर्टमा पो भेट भएको थियो, कस्तो मजाले बोल्ने के। कन्सर्ट त झन् बब्बालै लाग्यो मलाई त झन् खतरा आउच घाउै भयो है। यो पनि हालिदिनु पर्यो। ठुलो भाइ के गर्दैछौ? जाऊ न, फुल गरिहालौँ अनि चल्दिहालौँ। अलिक ठुलो बनाउनु त।
रात पर्न आँट्यो कि म चाहिँ कपाल काटाउँछु ल।
अनि म त खाँदिनँ, अहिले भरेतिर काट्दा नि हुन्छ त।
रातिसम्म हुन्छ।
भयो, छिटो छिटो गरेर गयो भने हुन्छ क्या, अनि त्यता निस्किनुपर्छ के। मेरो भाइ लास्ट अल्छी क्या साथीहरू। अस्ति बोजूसँग त्यस्तो मजाले मिठो मिठो गफ लाग्दै थियो कि आज त नानालाई सघाउन भन्छु त, कपाल काट्नु जान्छु ल नाना भन्नु।
म कपाल काट्नु जानु लागेको। अब के गर्नु मैले त्यहाँ?
छिटो यो ड्याङ्की ड्याङ्की तिमी चाहिँ गर, म चाहिँ माटो लाउँछु क्या,
कस्तो ड्याङ्की ड्याङ भने यो नेलै काटेन, अप्ठ्यारो भयो, सबै यसमा लाग्छ।
केही हुँदैन। लु गर न छिटो।
यो सबै निकाल्नु, यो सबैमा
सबैमा हाल्ने बेला निकाल्नु भने।
यिनीहरूमा पनि
कस्तो राम्रो वाइट फुल रहेछ क्या त पनि।
खोइ कहाँ हुनु,
फुल अहिले फुलेको छैन।
यसलाई रबरले बाँधिदिनु भयो। मलाई प्रेसर हाई भएको रहेछ,
कसरी थाहा पायो? झिलिली गर।
प्रेसर हाई भयो, काम गर्नु पऱ्यो।
ओइ हेर, ओइ यो फुल फोटो हाल्नु के हुन्छ त यार। यी हेर, यो अस्ति फेर्नु त मैले अस्ति नै माटो फेरेको कि,
खाइहालेछ।
तर यो स्नेक प्लान्टहरू छ नि, जति यो प्लान्ट, यो त झन् कति राम्रो प्लान्ट अरे हौ। यो क्या, यो जति पनि भित्र, तर त्यस्तो तर यसको कति धेरै महत्त्व छ क्या।
छ्या, सुँगुरको चारो जस्तो कि गाभा जस्तो।
यो त महँगो पर्छ यो
यो सबै पोइजनहरू हुँदो रहेछ नि यिनीहरूमा।
पोइजन त हो कि, तर यो खायो भने पोइजन हुन्छ अरे कि। तर यो जति पनि भित्र हाम्रो घरभित्रको नेगेटिभ हुन्छ नि फोहोरहरू,
यो त लसुन खान मिल्दैन सब्जीसँग, यस्तो त रहेछ।
मेरो कुरा सुन न हौ छ्या, भित्रको नेगेटिभ भाइब्रेसनहरूलाई चाहिँ यसले उ गरेर कलेक्ट गर्छ अरे क्या यसले चाहिँ।
यो कस यसरी छान्ने, यसरी सबै गरी छान्ने।
यस्तो निकाल न, यस्तो थाहा हुन्छ, यस्तो निकाल्नु। कोठालाई शुद्ध पार्ने काम गर्छ अरे क्या यसले चाहिँ। यस्तोले चाहिँ कि कस्तो साथीहरू भन्दैन है, मैले चाहिँ बुझेअनुसार त्यस्तो हो।
यो लगेर बजारमा बेच्नु लसुन भन्ने, छिमेकीलाई दिँदा हुन्छ, सब्जी बनाइ खाऊ भन्ने।
अर्को
यो उता गाउँबाट लिएको, अलिकति खानु ल भनेर दिने, अलिकति तपाईँहरू खानु ल भनेर दिने।
उल्टा उल्टा मलाई होइन, अस्ति यति राम्रो कुरा गर्ने भाइ यस्तो उटपट्याङ पनि बोल्छ भन्दा नि क्या। आज हाम्रो ठुलो केटाले राम्रो अवसर पाएको छ होइन त, यता हेर। अस्ति बेबको बोजूलाई गफ लगाइदिने पनि उयो है, यता हेर न।
कस्तो जङ्गली देखिरह होला छ्या।
अनि तिमीले हेर्ने नजर त छर्केर कस्तो रिसाले हेरे जस्तो देख्छ त अन्त। आज हाम्रो चेलीमाइतीको चाहिँ चट्ट लाएर फुलमा माटो लाउने कार्यक्रम चलिरहेछ। तपाईँहरूको शिवरात्रि कस्तो चलिरहेछ? हाम्रो चाहिँ यस्तै चलिरहेछ है साथीहरू। यो फुलमा चाहिँ मल माटो चेन्ज गरिसकेपछि चाहिँ हामी धोनी ताप्नु जाने अरे है। कहाँ बेबी?
धोनी ताप्नु होइन, धोनी जगाउनु भन्छ।
ताप्नु ताप्नु जगाउनु चाहिँ हो। आगो ताप्छ नि त अनि।
यसलाई आगो भन्नु मिल्दैन, धोनी भनिरहेको छु त, धोनी जगाउनु
के भन्छ त अनि? धोनी ताप्नु? ए धोनी जगाउनु जाने अरे, रातभरि जाने अरे, जानुपर्ने अरे।
रातभरि।
कुन चोक जानुपर्ने अरे? कुन चोक?
त्यस्तो कुरा खुलाउनु हुँदैन
ल सेक्रीमा नै साथी। ल स्पर्श गर्नुपर्छ अरे प्रकृतिलाई, के अरे केसँग स्पर्श गर्नुपर्छ अरे?
गोबरलाई।
माटोमा खेल्नु राम्रो अरे क्या।
ऊ तल के छुनाले कस्तो राम्रो बनाउनु हुँदो रहेछ यस्तो प्लान्टहरू के, यति धेरै छ के,
अनि के मलाई नि कस्तो मनपर्छ क्या यो प्लान्ट।
राम्रो छ।
यसले त झन् धेरै जसो नेगेटिभ इनर्जीलाई चाहिँ यसले उ गर्छ अरे क्या, सोच्छ अरे क्या। कोठामा राख्नु राम्रो अरे यो इन्डोर प्लान्ट हो नि त, भित्र राख्नु एकदमै राम्रो अरे कि। यो एउटा मात्रै थियो नि त पहिले, यो सारेर सारेर मैले जग्गाएको हो क्या सबैतिर। अनि मलाई धेरै मनपर्छ यस्तो चाहिँ।
मलाई नि मनपर्छ, तर अरूले ठिक्का पारिदिएको,
के अरे
अरूले ठिक्का पारिदिएको छ।
कस्तो खालको मनपर्छ अरूले ठिक पारेको, आफूले ठिक पार्नु चाहिँ आउँदैन।
आउँछ आउनु, यहाँ गरिरहेको छु त, आफूले गरेको नि राम्रो लाग्छ होइन, तर अरूले गरिदियो हुने जस्तो लाग्छ।
यसलाई चाहिँ खासमा पानी लगाइराख्नु हुँदैन अरे के, जब सोच्छ अलिक सुक्खा हुन्छ नि त्यसपछि लाउनु अरे पानी।
ल्या मलाई थाहा छ, थाहा छ।
अब यहाँ फुल ठिक्क पारेको हुन्छ, को आएर लगिदिन्छ लगिदिन्छ अनि ठक्क पर्छ। यसो सोधपुछ गरेर लैजाओस् जस्तो लाग्छ, आफै खुसीले लगिदिन्छ रिस उठ्छ।
यो चाहिँ होइन नाना, यो चाहिँ कहानी सुन्नु न।
के हो?
हामीले यस्तै लगेर रुममा रोपेको थियौँ कि, अनि जगाएको थियौँ, अनि एउटा बच्चा हानेको थियो कि, अनि अलिकति ठुलो भएको थियो, अनि त्यो चाहिँ हामीले माथि घरबेटीकोमा राखेको थियौँ कि त्यो बाल्कनीमा। अनि जहिले जाने हामी पानी लाउँथ्यौँ
घरबेटीमा को घरबेटी हौ?
रुममा हो।
ए
त्यसको 2 दिनपछि गएको त बच्चा छैन।
ए कुन चाहिँले चोरेर लग्थ्यो?
अनि त्यो बच्चा चाहिँ म यसो हेरेको त त्यही छिमेकी त्यही रुममा बस्ने दिदीले
रोपिरहेको छ।
उसको घर उसको रुमभित्र रहेछ कि, मैले देखि गएँ।
अँ अँ
अब डाइरेक्टली भन्नु त अप्ठ्यारो हुन्छ होइन, त्यसैले मैले चाहिँ त्यसपछि पुरा उसलाई नै साइड हान्ने गाली गर्नु थालेँ कि यो हाम्रो प्लान्टको बेबी लानेको चाहिँ हात भाँच्योस्।
अँ छ्या, त्यस्तो भन्नु राम्रो होइन त नि।
सुन्नु न सुन्नु न, मैले उसले के भन्छ भनेर भनिदिएको कि
अँ अँ, जस्ट उको लागि।
मैले देखेँ नि त उसले लगेको भनेर, भर्खर एउटा मात्रै बच्चा हानेको थियो, उसले चाहिँ लग्दै गएछ।
अँ
अनि त्यो चाहिँ देखिगयो उसको रुमभित्र।
अँ उम्,
अनि त्यो दिदी पनि त्यहीँ थियो कि, ल्या कसले लगेछ नि भनेको।
उम्,
अनि त्यसपछि उसले नि कुन त भन्नु थाल्यो, उसको रुममा थियो कि।
अँ
अनि त्यसपछि मैले चाहिँ यो हाम्रो यो यसको यो प्लान्टको बेबी लानेको चाहिँ नभनी लगो, बल्ल बल्ल दुःख गरेर रोपेको थियो हामीले, त्यसको हात भाँच्यो यता त्यता भन्दै गाली गरेको त के भन्दा छ, त्यति साह्रो चाहिँ नभन न भाइ
उम्, उम्। आया, कति हँसेर।
जसले लग्यो पनि त्यति साह्रो चाहिँ नभन न भाइ रे कि। अब कम्ता हाँस उठ्यो भने हाँस मैले मन चोरेको कि के भन्छ भनेर त्यस्तो।
अँ, मन चोर्नुको लागि गयो भनेको त्यसरी। अँ, ओ यो त भाँचिन आँटेको के हो साइडको त?
यो मैले निकालिदिएँ त,
यो हो नि
त्यो होइन कि
कति मल पऱ्यो भने कति राम्रो हुँदो रहेछ नि फस्टाउने।
यो नि के गर्नु हुने हो,
अब त्यसलाई म रोप्छु अर्कोमा। त्यो ऊ के अब लगी गएको चाहिँ उनीहरूलाई सराप्नु हुँदैन। अब उसले तिमीले त मन चोर्यो नि त, मन चोर्यो कि अब त्यही पनि त कसैको त बानी हुन्छ नि त सराप्ने यताउता।
मैले चाहिँ मन चोरेको कि उसले देखेँ,
अब जे जस्तो भए पनि हामीले दुःख गरे पनि उसले गर्दा हाम्रो गुण लाग्छ क्या, उसलाई भार पर्छ क्या।
तर हामीले कति दुःख गरेको
त्यो चाहिँ खासमा हाम्रोपट्टिबाट त अब हाम्रो लग्यो भने हाम्रो गुण भयो नि त, गुण लाग्यो नि त उसलाई। त्यसरी सराप्नु चाहिँ हुँदैन।
गरेको होइन, मैले मन चोरेको, तर त्यति साह्रो चाहिँ नभन भाइ भन्नु कि अलिक तल झरेको दुईजना हाँस्दा हाँस्दा।
प्लान्ट मलाई साह्रो मनपर्छ हौ, भ्याउँदिनँ र मात्रै। अस्ति 2-3 हजारको किनेको, दिदी आउँदाखेरि मैले प्लान्ट 2-3 हजारको किनेको छु नि भनेर भन्ने गफ लगाइदिइरहेको छु हो। अन्त अस्ति घर जाँदा पनि लगेँ 2-3वटा, यहाँ 1-2वटा मात्रै छ, फेरि किनेर आउनुकोमा फेरि भयो। पछि दिदी आउँदाखेरि हुस्सै हुन्छ।
यसलाई पनि फेर्ने, यसलाई पनि फेर्ने,
अँ, फेरेर त्यसमा ऊ रोप्थ्यौँ ठुलो भाइ, मैले त्यो के पो भन्छ त्यो तुलसी रोपेको थिएँ कि भएन, त्यो पनि इन्डोर प्लान्ट हो नि अर्को हेर साइडको।
यो
अँ, त्यसलाई त्यसको ठाउँमा चाहिँ यो रोप्नुपर्छ। यो पुरा यस्तै धेर बनाउनु छ मलाई, यस्तो यो रोप्दिउँ ल।
स्नेक प्लान्ट पनि दुई तिन खालको हुँदो रहेछ नि, तुलसी मरेछ।
अँ, तुलसी मर हो।
मैले मन चोरेको कि बा आउने हुनुहुन्थ्यो, त्यस्तो नभन
अँ, ऊ त्यो त उसलाई त मन पऱ्यो, उसले त माग्नु पनि सक्थ्यो नि त त्यसरी, तर तिमीहरूले दिँदैन थियो होला। अनि
दिन्छ, हामी उस्तो उस्तै पनि दिन्न थियौँ,
त्यो मलाई इन्डोर प्लान्टहरू चाहिँ धेरै बनाउनु मन लाग्छ। अनि त्यसपछि यता फुल फुल्ने साइडमा बाहिर सासु मम पनि ओभर फुलको के सोखिन हुनुहुन्छ। ला ला यसको त यस्तो थियो। अनि अस्ति मैले यताबाट लगेको फुलहरू यस्तो भयो नि, फुल फुलेको रहेछ देखाउनु भयो कि। ओइ भाँच्यो कि ला, पुरा बाँच्छ होला हौ साइडमा रोप्दा। ओइ आलु जस्तो हुन्छ त, ओइ भाँच्यो त बाबा।
आलु जस्तो हुन्छ अरे, त्यसको गुट आइहाल्छ नि त्यसबाट।
ए आलु जस्तो छ त नि। यस्तोमा दुलो हुनुपर्ने होइन, दुलै छैन। ओइ मैले दुलो बनाएको थिइनँ रहेछ रे पो त। गुराँसको फुल जस्तो फुल्ने फुलहरू पनि हुँदो रहेछ क्या। कस्तो मनपर्छ मलाई त्यस्तो। स्याहार सम्भार गर्ने भयो भने पो राम्रो हुन्छ नि।
एउटै फुट होला तल।
स्याहार सम्भार गर्नै भ्याउँदैन। मल घर यताबाट निस्केको फोहोर हुन्छ नि तरकारीहरूको, त्यो एकदम राम्रो मल हुन्छ अरे नि है भनेको सुनेको थिएँ।
तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
त्यो कुहाउँछु नि त पर लगेर।
ए
पहिले सोल्टिनी हुनुहुँदा त सोल्टिनीलाई चारो दिन्थ्यौँ, अन्त सोल्टिनी पार्दिनँ पसन्द भएन। यसको त सेप नै कस्तो दामी देखाउँथ्यो, गमलाकै जस्तो होइन। साथीहरू यहाँ फुलमा माटो फेर्दा फेर्दा हेर्नु न रात परिसक्यो, कतिखेर फेरिसक्नु गाह्रो छ। दुईजना चेलीमाइती भएर पनि सक्दिनँ नि त हौ, कतिखेर गर्नु। ऊ चाहिँ मलको माटो चाहिँ सकिसकेँ,
मिसाउनु न भनेको तपाईँ चाहिँ जान्नै हुँदैन।
काम धमाधम नै चलिरहेछ, सकेको छैन, अब कतिखेर सक्छौँ है।
यत्रो अझै हाल्नु बाँकी छ, यति यति धेरै नै छ अझै।
साथीहरू, यो पारिजात फुल चाहिँ मैले श्रमदानबाटै लिएको है 2 वर्ष अगाडि। अहिले यत्रो भएर फुल हो यसपालि।
राम्रै फुलेको थियो हो।
ल साथीहरू, चट्ट लाएर सबै फुलमा चाहिँ हामीले माटो फेरिसकेको छौँ, माटो मल फेरिसक्यौँ। अहिले चाहिँ रातको 7 बज्न आँट्यो है। यो माटो चाहिँ उब्रेको साथीहरू, यो माटोलाई चाहिँ अब छतमा लगाएर ड्रागन फ्रुटमा चेन्ज गर्नुपर्ने छ, त्यहाँ पनि लगाइदिनु पर्ने। अनि ढुङ्गाहरू चट्ट लगाएर साइड साइडमा लाउने हो। अनि त्यसपछि हामी धोनी कि के ताप्नु जानुपर्ने छ। आज शिवरात्रि, चट्ट लगाएर यसो होइन आलु पोली खानु जानुपर्ने हुन्छ साथीहरू। सबै देखाइदिन्छु म। माटो फेरेको रात परिसक्यो। यो केहरू कुद्दै रहेछ मर्ने गरी।
होइन यहाँ हो घर तपाईँको कि को हो?
यस्तो आइपुगेछ है, आइपुगेछ। यहाँ हाम्रो वंशौली पनि, वंशा पनि आइपुगेछ।
यहाँ एकछिन
चट्ट लाएर साथीहरू, अब यो माटो उब्रेको छ। ए छतमा राख्नुपर्ने हुन्छ। ल साथीहरू, हेर्दै गर्नु होला है।
कहाँबाट चढ्ने हौ? घर पछाडि पैसा भएको बेला पुग्दैन।
हेलो साथीहरू, आज फेरि यहाँ मेरो वंश आइपुगेछ।
के अब किनिसक्नु होला कसले?
छैन
गोप्लाको यता हौ, गोप्लाको गर्छ
2800 रे,
अलिक राम्रो देखाएछ हौ, नभए त अरूको भ्लगमा त काले न काले चिउडा बेच्ने जस्तै देखाउँछ मलाई।
कसलाई? अस्ति त कस्तो देखायो?
2800।
अस्ति त
अनि
अस्ति त तिमीहरू त भाइरल भएको छौ त नि।
हो हेर्नु चाहिँ कमेन्ट निकै सुन्दै थिएँ, धन्यवाद सबैजनालाई कमेन्ट गरिदिनु भएकोमा।
हेरेनौ?
हाम्रो नानाको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अझै बढाउँदै जानुहोस्।
यता आऊ त, तिमी पनि आऊ त।
अझै हामी पनि छेउछेउमा आउनेछौँ। हामी देख्नु चाहनुहुन्छ भने सब्सक्राइब कमेन्ट गर्नुहोस्।
है म पनि छु यता।
यता कहाँ जाने अरे तिमी? हामी तिमीहरू भने हामी।
हामी शिवरात्रिको धुरीमा आलु खानु जाने टेको, धुनी जगाउनु, के के जगाउनु।
धोनी जगाउनु फुल गर्दा फुल गर्दा मेरो ढाड दुखेर यस्तो गर्दैछु।
अर्को उतापट्टि के खोलेर देख्यो भने चाहिँ फेरि भरष्ट होला फेरि।
यिनीहरू अर्ग्यानिक बोल्छ र के के बोली पठाउँछ। ल साथीहरू, अब चाहिँ हामी बाहिर निस्किन्छौँ।
यो तपाईँको चम्मच चाहिँ कहाँ हालेर लिएर आउनुभयो?
ल हाम्रो चाहिँ यस्तो चलिरहेछ है हाम्रो टोलमा।
के आलु देखो
धोनी चले,
किराँतीको भाइ
धोनी चले, धोनी चलेछ यता साथीहरू।
आज धनुष नबोकी
सबैले
आलु, धन्यवाद
ल
लु है धोनीलाई दिएको अब
समाज thank you, धन्यवाद।
बोल्दै बनाउनु पर्छ तपाईँ त्यसरी
यहाँ हाम्रो अङ्कल।
होइन।
ल साथीहरू, अङ्कललाई साह्रो चित्त दुखे जस्तो अङ्कललाई देखाएन भनेर। ल मोटे, ल अरू बेला त दिदीहरू हुनुहुन्थ्यो नि त, यसपालि हामी भ्यायौँ होइन चट्ट लाएर।
पठाइदिउँ।
Thank you so मच तपाईँहरूलाई।
लु है धरानमा नि धोनी तापियो अनि आलु नि खाइयो अब।
हेलो साथीहरू, अहिले चाहिँ चट्ट लाएर हामी मङ्गलबारे चोकदेखि चाहिँ तलतिर जाँदैछौँ धुनी ताप्नुलाई। आज हामी आलु बटुल्दैछौँ है साथीहरू, आलु।
काकी नि भ्लग बनाउने छोरी काकी
छोरीको खुट्टा पो छुन्को
नमस्ते
धन्यवाद।
नमस्ते नमस्ते सेवा सबैजनालाई, नमस्ते सबैजनालाई। अनि नमस्ते, ह्याप्पी शिवरात्रि। तिमीलाई पनि सेवा उहाँ यता नमस्कार।
सेवा। उहाँ बिचरा खानु हुँदैछ नि।
ठिक छ, हामी त खाने बेलामा आएछौँ त नि।
लु
लिनु, thank you, धन्यवाद।
म पनि लु सबैलाई सेवा है, मेरो पनि।
लाग्यो है। ल
आउनु बित्तिकै पर्छ।
साथी, आउनु बित्तिकै मेजमानमा परियो त हौ।
यसमा ए उहाँ त ट्राफिक दाइ
ए तपाईँले नि खानुभयो?
उहाँ हौ अङ्कल के सिटी पुग्नुहुन्छ नि बिहान।
बिहान बिहान लास्टै खट्नुहुन्छ नि त। ल साथीहरू, आज त वंशौली पनि भेट भयो त हौ।
जहिले मङ्गलबारे स्वर दिने मै हो।
ल साथीहरू, अब आउनु बित्तिकै मेजमानमा परियो, खानु त परिहाल्छ।
यो मामालाई
शिवजीलाई नदेखिकन खानेकुरा मात्रै देखि, अब तपाईँहरूलाई फेरि म शिवजी देखाउँछु यहाँ त।
यहाँ एउटा आँखा चाहिँ यहाँ तल पुगिरहेको छ।
शिवजी
भाङ खाएर कुटेर खेदेर आएको जस्तो छ शिवजी।
एउटा आँखा चाहिँ यत्रो, अर्को आँखा चाहिँ
हेर न यो भगवान्को लिप त्यो राम्रो के गाला चाहिँ कति फुल्टु फुल्टु भनेर हाम्रो
राम्रो चाहिँ राम्रो। कसले बनाएको हो?
बनाउनु त राम्रै बनाएको, तर हाम्रो बाउले नि त आँखा पनि यो जस्तै कलर गर्नु नजाने।
ए अन्त साँच्ची भनेको त अघि साँच्चीको रहेछ त।
मात्रै त अघि त आँखा नि देखेको थिएन।
एउटा आँखा चाहिँ ऊ भएको खोइ यो निकाल दियो।
ए दियो छ है यहाँभित्र त
ए खोइ यहाँ छोरा त म
त्यो त आज रातभरि बाल्छ होला।
शिवजीको मूर्ति त खत्रै बनाएको रहेछ होइन। शिवजीको मूर्ति चाहिँ हाम्रो बाबाले बनाउनु भएको अरे, हाम्रो मोटे भाइको बाबाले।
बनाएको त होइन, रङ चाहिँ हालेको, आँखा नि तिलकै दाना टालेको जस्तो।
बाई बाई सबैजनालाई, बाई है।
बाई।
ल बाई दाइहरू पनि देखेन। हजुर रक्षा किराँती युट्युब च्यानल है, आफ्नो प्रमोट त गर्नु पर्यो नि साथीहरू। हजुर रक्षा किराँती छ, हुन्छ रक्षा। हजुर ल फेरि पनि सबैजनालाई ह्याप्पी महाशिवरात्रि है त। हामी गयौँ तलतिर। ह्याप्पी टु हुन्छ। ओके। हेलो साथीहरू, चट्ट लाएर हामी चाहिँ यहाँ
देखि हामी
यिनीहरू चाहिँ मेरो एसिस्टेन्ट बत्ती बलाइदिँदैछ, बत्ती बालिदिएर मलाई चाहिँ राम्रै देखाइदिँदैछ हाम्रो भाइलाई, धन्यवाद।
बत्ती लगाइदिनु
अनि हामी चाहिँ ऐश्वर्या मार्गमा छौँ। ऐश्वर्या होइन, ऐश्वर्या मार्ग, ओइ देखाउ न, ऐश्वर्या मार्गमा छौँ।
उहाँदै जानु हुँदैछ।
अनि हाम्रो यो ठाउँमा चाहिँ श्रमदान गर्नुभएको थियो हाम्रो मेयरहरूद्वारा आयोजना गर्नुभएको। चट्ट लाएर अब चाहिँ हामी यहाँनिर तलतिर फेरि तलतिर जाँदैछौँ। ए शिवजीको धुनी ताप्नुको लागि। आमामा, यो त कति छुच्छ हौ हाम्रो भाइले चाहिँ
हिँड्यौँ हामी त अब डोको बोकेर शिवरात्रि मनाउन।
शिवरात्रि मनाउनुको लागि चाहिँ उसले दाउरा रेडी गरेर डोकोमा बोकेर चल्दैछौँ।
दाउरा बोकेको
यहाँ म चाहिँ आलु पोलिदिन्छु उता सुत है।
जा छाडा
आलु के सुन्ने आएको
ल एकजना चाहिँ ऊ बत्ती देखाउने होइन, बत्ती बालेर यता चाहिँ हामी ल साथीहरू गयौँ है।
देखाउने।
चाहिँ आज बङ्सौली भेट भएर त रमाइलो गर्दैछौँ है साथीहरू।
आज हामी चेली माइती भेट भएर शिवरात्रि मनाउँदैछौँ।
डोकोमा यति
डोकोमा हामी लाँदैछौँ सुँगुरको मासु पोली खानु। लु जाउँ। होइन के साह्रो भारी हो सुँगुर त, साह्रै गत्लो रहेछ।
ऊ चाहिँ दाउरा फेरि दुई तिनवटा बोकेको छ टोक्को हालेर।
कोही कोही दियो दा। अहिले चाहिँ हामी हाम्रो मेरोहरूको साम्पाङद्वारा आयोजित यो श्रमदान गर्नुभएको ठाउँमा रोडमा चाहिँ मजाले हिँड्दैछौँ।
रोड चाहिँ होइन तपाईँ मात्रै देखियो कि
नत्र यो कस्तो थियो होइन पहिले, कस्तो थियो
यो त कस्तो थियो यो त भन्नुहुन्छ भने चतरा धिर जस्तो थियो।
यताबाट यो होइन डेन्जर थियो क्या
एक बल्डाङ मान्छे फिनिस, खोलै जस्तो, आमा टाइटेनिक जस्तो हुन्छ पानी आयो भने।
अनुहार
तर अहिले पनि त्यस्तै त्यस्तै छ, अहिले त्यस्तै त्यस्तै छ।
अलिक छुट भयो यताबाट अगाडि गएर।
भलबारी आयो भने अझै नि बगाएर लानु खोज्छ हामीलाई त।
तर बाटो त अति राम्रो छ नि त यो होइन।
बाटो त अलिक राम्रो भयो, धुलो उड्छ, अझै पिच कालो पत्री भयो अझै राम्रो हुन्थ्यो भन्ने हामी यहाँको बासिन्दाको चाहना।
मेरो सापलाई के भन्छ
अब यो रोड छिटोभन्दा छिटो बनाइदिनु। अब बिचराले पनि पहल त गरेको, यहाँको मान्छे उस्तो मिल्दैन अनि कहाँ हुन्छ त नि।
है।
यहाँको मान्छे तिमीहरू त अनि
के गर्नु र, त्यस्तै छ। यी हामी पनि जाँदैछौँ श्रमदान गर्नु, डोको बोकेर फेरि तलतिरै शिवरात्रिको श्रमदान गर्नु, शिवजीको घर बनाउनु जाँदैछौँ।
धोनी
यहाँ त चतरा भिर जस्तो छ है, एक बुल्डिङ मान्छे सुल्टुङ।
लास्टै
यो त हेर्दा सानो निकै पो गहिरो छ है।
मान
मातेको मान्छे छिर्यो भने त भेट्दैन यो लास।
अस्ति नै पनि यहाँ
परालको पुत्ला बनाएर जलाउनु पर्छ लास त भेटेर, त्यस्तो गहिरो छ नाला। यो घर अस्ति झन्डै बनायो नि भन्नुहुन्छ नि, भित्रभित्रै दुलो पारेर पानीले खाएर आमामा यत्रो दुम्सीले खन्दैन दुलो,
यो ठुलो अस्ति बच्चाहरू पनि
त्यहाँ सुरु हुँदै रहेछ।
त्यस्तै खन्दैछ। ए हामी ठिकै आइपुगेछौँ कोसेली लिएर, माइती लिएर आयौँ।
अनि अस्ति नै हेर नाटक
थुम्चेको भारी थुम्चेको भारी बिसाउँदै बिर्को खोलाना
नाचेको खै त नि गीत मात्रै।
हामी कोसेली लिएर आउँदैछौँ है थुम्चेमा।
त्यसलाई नै ह्याप्पी सेवा। ल हामी त आइपुग्यौँ।
तर खरिलो छ एकदम खरिलो खरिलो छ दाउरा चाहिँ तपाईँको
सेवा
ल ल ल भाग्यमानी।
भाटा भाटी।
यहाँनिर धुनी बाल्नु आएको अरे, अनि सबैजना भेट भएर।
भिडियो बनाएको थिएँ म चाहिँ लाइट देखाउँदै
दिदी सेवा सेवा ल आज शिवरात्रिले हामीलाई यहाँ जुडाइदिएछ शिवजीले।
ए यसरी ठडाउनु
कोही फुपा त
दिदी सेवा बोलाउनु।
के नै ल्याइदिए त खाली हात आइरहेछ, के नै ल्याइदिए जस्तो बोलाउनु अरे।
अनि दाउरा लिएको त के दाउरा खानुहुन्छ त नि?
के हो तँलाई नि शिवजीको भाङ लाग्यो क्या हो?
भाङ होइन, बिमारले चाहिँ दामी भाङ हानेर।
के भयो तँलाई?
यसरी देखाउनु पर्छ अनुहार लाइट बाले,
के गरेर फाक भइस्?
सबैको अनुहार देखाउनु पर्यो नि अब।
आएको त रहेछ दाउरा चाहिँ नभएको होला।
लेखमा बस्ने भोटे यस्तै भएर तपाईँको अनुहार।
फुपा सेवा लु आमा, happy Shivratri.
हजुर भाग्यमानी ल, Happy happy.
Happy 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 happy.
Happy happy खैनी मार्नु हुँदैछ
खोइ यहाँ बाउ,
फुपा यी भदै पनि आइछु
ल ल ल भाग्यमानी ल,
यहाँ म पनि यहाँनिर अनुहार
देवा, म पनि सेवालु, हामी त नजिकै छौँ, चिनिरहेको, जहिले नमस्ते गरिरहेको छौँ।
सेवा भाग्यमानी अनि
ल यता देखाइदिउ त हामीलाई।
ल।
चट्ट लगाएर साथीहरू बाउ छोरी भेट भएको छौँ हो।
हो त नि
एक दिन म खतरा इन्टरभ्यू लिनुपर्ने
गर्नुपर्छ नि संस्कार
मेरो छोरी।
छ बाउको।
संस्कृति।
ल साथीहरू हेर्दै हुनुहोस् आज हाम्रो।
अस्ति म आएको थिएँ नि फुपा, तपाईँ हुनुहुन्थेन।
अनि तपाईँ पनि लागिहाल्नु भएछ
फुपूसँग गफ गर्दा गरेको
ल ल साथीहरू, जहिले पनि मेरो भाइले चाहिँ मलाई बोल्नु दिँदैन कि बिचमा कुरा काटिदिइहाल्छ हो, सकेको थिइनँ क्या।
अनि अस्ति त हुनुहुन्न थियो त अनि छोरी।
म कहिले आउनुभएको थियो
म कतिपल्ट त्यहीबाट हिँड्छु नि त।
हो? अन्त नि बिचरा एक दिन चाहिँ तपाईँ र म खतरा भिडियो बनाउनुपर्छ ल।
हजुर हजुर हुन्छ हुन्छ।
सुर्ती त सुर्ती पोलेको
ल ओके। शिवरात्रिको माहौल चाहिँ हाम्रो यस्तै भएर छ साथीहरू। यहाँ चाहिँ यसरी बाल्नु बनाउँदै हुन्छ
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
भनिदिनुहोस् त शिव मन्त्र। शिवाय यतिको चाहिँ हुनु पऱ्यो क्या हो। अन्त what is this?
बनाएको रहेछ त सुर्ती जस्तो।
सोल्टी।
ए यो अब ए लु सोल्टी दर्शन सेवा सोल्टी आउनुभएछ।
ए सोल्टी छ
सोल्टी सोल्टी अन्तिममा त मेरो
अब हाम्रो के भन्नु अरे यो?
शिवरात्रिको धुरीमा आएको थियो।
यो नि पोल्नु नि अब।
के भन्दै? ओम नमः शिवाय, ओम त्रयम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वरुकमिव बन्धनान् मृत्यु मुक्षिमामृतात्।
होलियस नमः शिवाय भनेको।
लु
तपाईँलाई खोज्दै आइपुग्नु भयो।
रक्षा गरौँ। ए जुक्स के हो मोटाएर त भन चिन्दैन त मलाई।
भयो त यो त यसले
सेवा भने कम तिमीलाई जबरजस्ती क्या साथी।
खान्छ त गाँजाको चिया,
फेरि यिनीहरू त हँसाएर मायो।
यो चाहिँ राई तरिका। ओम नमः बाजेको ओम
नमः
नमः शिवाय। धोती यो अति हँसाउँछ नि यिनीहरू त। ओइ यहाँनिर पुरा हुँदैछ है।
ए कालो लुगा लागेको मटन जस्तो। अनि
यतिको चाहिँ हुनु पर्यो नि त नि। यति गरेपछि शिवजीले कसो आशीर्वाद नदेला हौ?
यतिको गर्दाखेरि पनि शिवजीले आशीर्वाद दिनु भएन भने त
अनि
हाम्रो बाउहरूले माथि मूर्ति बनाएको हेर्नुभयो?
खरानी चलेर हिँड्छ।
साथीहरू हाम्रो चाहिँ धुनी यस्तो बलिरहेछ। यता कता कता सिक्नुपर्छ अरे?
ए सबै सेकिसक्यो, अब धेर नसेक्ने, चिल्सिन्छ भन्नु पर्ला।
ल साथीहरू यस्तो भइदिएछ है, यस्तो भइरहेछ है।
तपाईँहरूको चाहिँ पहिल्यैदेखि चिनजान थियो कि?
हाम्रो वंशावली पो हो त,
ए हामी त भर्खर भर्खर बाउ
बाउहरू चाहिँ चिन्छ र हामी चाहिँ भर्खर चिन्नुहुँदैछौँ।
माथि पहाड घर पनि ऊ हो, तल्लो र माथिल्लो।
ए।
एउटै वंश भएपछि त अब हाम्रो फुपा नाच्नु हुँदैछ यहाँनिर। यतिको चाहिँ हुनु पर्यो क्या शिवरात्रिमा। पल्ला रे सालोले पल्ला रे आलु। बिदा खावरी गर्दैछ है डोको बोकेर। यतिको चाहिँ हुनु पर्यो साथीहरू, यतिको चाहिँ हुनु।
हुन चाहन्छु। Bye bye bye. ओम नमः शिवाय। हाम्रो बाईहरू यता छ, बाई बाई। यता हाम्रो आन्टीहरू उता डान्सहरू गर्नेहरू गरिरहेको साथीहरू। आज चाहिँ अब हामी बाई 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 भन्नुहोस्, bye bye, Good night.
Bye, good night.
पर्सि शनिबार हामी श्रमदानमा भेट्छौँ है साथीहरू, बाई।